अब भिटेनजीको गीत सुनेर के शिक्षा लिने? गाँजा खाऊ, चरेस खाऊ, भाङ खाऊ, त्यहाँ जाऊ, त्यहाँ ठोक, ट्यापे मुन्द्रे जगल्टे बन, यही होइन शिक्षा। कन्दनी कसेर गगन थापाहरू उत्रिन बेर छैन। तर मैले यति कुरा तपाईँलाई भने कि यो गीत आपत्तिजनक छ छ छ।
सम्पूर्ण मिडियामा स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। म पुण्य गौतमको तर्फबाट तपाईँहरूलाई शुभकामना, धन्यवाद।
पुण्य गौतमजी, सन्चै आरामै के छ ज्यान? अलिकति निराश निराश देख्छु।
ज्यान त सही सलामत छ, मन पनि ठिकै छ, सन्चै छु, आराम छु, आरामको कामना गर्छु।
पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जालमा छाडा प्रवृत्ति एकदमै धेरै आइरहेको छन्। त्यसमध्ये गायक भिटेन, ऱ्यापर, चर्चित भनिएका ऱ्यापर भिटेनले चाहिँ पछिल्लो समय निकालेको गीतको बारेमा धेरैलाई ज्ञान भइसकेको छ जहाँसम्म लाग्छ। र त्यो गीतमा, त्यो ऱ्यापमा प्रयोग गरिएका शब्दहरू सुन्न नसक्ने मात्र होइनन्, सुनि साध्यका छैनन्।
हजुर,
यो गीतको बारेमा थोरै तपाईँसँग चर्चा गर्नेछौँ र विशेष गरी सुन्नुभयो कि भएन त्यहीँबाट जाउँ न।
एकदम सुने। बिहान तपाईँले नोटिस गराइसकेपछि मैले तत्काल युट्युब खोलेर हेरेँ, सुने। अक्सर म गीत सङ्गीतको मामिलामा धेरै त्यस्तो दिग्गज मान्छे होइन, तर चर्चामा आएको, ट्रेन्डिङमा आएका, यत्रतत्र सर्वत्र टक अफ the town बनेका गीतहरूको विषयमा, त्यसको शब्दको विषयमा मैले अध्ययन गर्छु र त्यसको विषयमा मैले बताउने गर्छु। गीत जसले मान्छेलाई मात्रै होइन पशुलाई पनि झन्कृत गर्छ भनिन्छ। दुध कम दिने गाई बस्तुलाई पनि राम्रो सङ्गीत सुनाइदिनु हो भने दुधको मात्रा बढ्छ भनेर साइन्टिफिक रिसर्चले पुष्टि गरिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यतातिर नजाउँ। जहाँसम्म भिटेनजीको कुरा गर्नुभयो, भिटेनजी भनौँ, भिटेन भाइ भनौँ, म निजगढमा जन्मिएँ, मेरो गाउँ छेउकै चन्द्रनिगापुरमा उहाँ जन्मिनुभयो। गलैँचा पनि बुन्नुभएछ, खलासी पनि हुनुभएछ। तीन त्रिलोक 14 भुवनमा जे जे दुःख पाइन्छ त्यो सबै हन्डर ठक्कर दुःख उहाँले गर्नुभयो। पढाइको कमी भयो, पढाइ भएन। त्यसपछि उहाँ जिन्दगीमा धेरै पापड बेल्दै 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 ऱ्यापको क्षेत्रमा उहाँले तहल्कै मचाउनु भएछ। एउटा ख्यातिप्राप्त भनौँ अथवा प्रसिद्ध भनौँ अथवा जे भनौँ, उहाँ त्यो ढङ्गको ऱ्यापर हुनुहुन्थ्यो पहिला। पछि उहाँको हौसला बढ्दै गयो। यमबुद्ध नामक एकजना ऱ्यापरको अन्त्य भइसकेपछि, हुन त गिरीश सरले यो ऱ्यापको नेपालमा छुट्टै एउटा अभियान सुरु गरे। त्यो स्कुल अफ थट भनेको अलि फरक किसिमको कन्टेन्ट खोज्ने र त्यसलाई स्थापित गर्ने थियो। यता भिटेन टाइपको ऱ्यापरहरूले चाहिँ अश्लीलता घोल्दै, जहर घोल्दै, एक हिसाबले भन्दाखेरि भाङ घोल्दै, भाङ धतुरो घोल्दै ऱ्याप सङ्गीतलाई अगाडि बढाइरहेको देखिन्छ। किन हो कुन्नी भिटेनजीले यस खालका ऱ्यापहरू समाजमा पस्किरहनु भएको छ? यसभन्दा अगाडि हामी यस्तै त हो नि ब्रो भन्ने थियो। अब हुन त दुर्गेश थापाको गीत पनि अब ह्याप्पी तिहार चिसो बियर भन्ने गीत पनि धेरै कन्ट्रोभर्सीमा फस्यो। त्यसै गरी यो गीतले पनि तहल्का मचायो पहिला, हामी यस्तै त हो नि ब्रो। यस्तो भयो कि त्यो गीत पछि यति धेरै सङ्कटमा पर्यो, यति धेरै कन्ट्रोभर्सीमा पर्यो, उहाँ हिरासतको चिसो छेडीमा पनि उहाँले रातहरू बिताइसकेपछि चेत बाबा काशी भएर बाबा हो अब म यस्तो गीत गाउँदिनँ भनेर उहाँले न्युरीमुन्टी नजस्तै गरेर, हुन त उहाँका फ्यान फलोवरले मलाई गाली गरे पनि केही कोही बात छैन, एक्लो बृहस्पति भएर सत्यको पक्षमा वकालत गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु। सुकरात, बुद्ध, बुग्नु सबैले सत्य बोल्दा सजाय भोगेकै छन् आफ्नो युगमा, र मैले पनि सत्य बोल्नुपर्छ, प्रिय बोल्नुपर्छ भन्ने मान्यता राख्छु। जहाँसम्म भिटेनको कुरा छ, भिटेन भाइ प्रतिभाशाली गायक हो, नो डाउट। ऱ्यापको क्षेत्रमा मैले केही भाइ बहिनीहरूसँग पनि कुराकानी गरेँ, हामी पछिको जेनेरेसनसँग, उनीहरूले आइकन पनि मानेका छन्।
प्रत्येक म अलिकति थोरै तपाईँको कुरा काटेँ, जस्तै जसले गीत गाउँछ, गायक, कलाकार अथवा खेलाडी, हरेक फिल्डमा काम गर्ने मान्छेले दिने काम योगदानहरू हुन्छन् होइन।
हजुर
एउटा ड्राइभरले सकुशल यात्रीलाई पुर्याउँछ, गायकले समाजमा त्यस्तो भूमिका निर्वाह गर्नुपर्छ कि पर्दैन जुन गीतले सामाजिक रूपमा प्रतिकूल असर पब्लिकलाई नपर्ने खालको गीत गाउनुपर्ने हो कि अथवा तपाईँ हामीसँगै बसेर फ्यामिलीसँग बसेर गीतै गाउन, गीतै सुन्न नमिल्ने खालको गाउनुपर्ने हो, के भन्नुहुन्छ खास? यो चाहिँ अलिकति शब्द सुन्दाखेरि तपाईँलाई पाचे हुन्छ अथवा तपाईँको फ्यामिलीसँग बसेर त्यो गीत जुन भिटेनले गाउनुभएको छ पछिल्लो समय भर्खर मात्र बजारमा आएछ, सुन्न सक्नुहुन्छ, के छ त्यो खास?
हजुर, हेर्नुहोस्, तपाईँले बडो गाठी प्रश्न गर्नुभयो, अमूल्य प्रश्न गर्नुभयो, धन्यवाद। भिटेनको गीत अहिले सुन्दाखेरि लाजमर्दो छ। एक हिसाबले शब्दहरू राष्ट्रिय लज्जाको विषय बनिरहेका छन् र मलाई लाग्छ उनका गीतका अहिले जुन यात्रामा छौँ टाइपको जुन गीत छ, हो, त्यो गीत सुन्दा पहिलो लाइन त अट्र्याक्टिभ देखिन्छ, त्यसभित्रको कन्टेन्ट हेर्नुहोस्, मामुवाला सुनि नसक्नु, खपि नसक्नु। यहाँ एकजना सोसियल मिडियाको साथी लेडिज नै हुनुहुन्छ। अब यस्तो इन्ट्र्याक्सन गर्दा कहिलेकाहीँ यस्तो लाग्छ कि उहाँले
एकछिन रोकौँ त, एकछिन रोकौँ है, हामी रोकौँ त, टुन्टो हाल्छौँ, तपाईँले राम्रोसँग दिनुहोस्।
रोकौँ ल।
नानु खोलेर छोड्नु
होइन, जहाँ बस्नु पर्दैन।
लिउँ।
रोलिङ छ नि नानु क्यामेरा होइन? ल ल ल, सबैको रोलिङ।
पक्कै पनि भिटेनले युज गरेका शब्दहरू, भिटेनले गाएका गीतहरूमा प्रयोग भएका शब्दहरू जुन तपाईँको फ्यामिली, तपाईँको बच्चाहरू, तपाईँको आफन्तहरूसँग कसैसँग बसेर हेर्न सुन्न सक्ने पाउनुभयो?
अह एकदम पाइनँ, मलाई त लाज लाग्यो, त्यसै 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 लाजले पानी भइयो। गीत हेर्न साथ मलाई कस्तो लाग्यो भने भिटेन एउटा मेगावाट क्षमताको एउटा प्रतिभाशाली गायक हुँदाहुँदै, ऱ्यापर हुँदाहुँदै किन यस्तो शब्दहरू, उनका शब्दहरू यस्तो लाग्छ कि अहिले संसारभर आतङ्क फैलाइरहेको कोरोना भाइरसभन्दा पनि खतरनाक शब्द त्यहाँ प्रयोग गरेका छन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, बोलीले तपाईँलाई मिठाई पनि खुवाउँछ, कुटाई पनि खुवाउँछ, बाणीको प्रभाव त्यति शक्तिशाली हुन्छ र त्यो मामुवाला अब यो उच्चारणै गर्न नसक्ने सोसियल मिडियामा त के मैले त वास्तवमा वान टु वान भेट हुँदा पनि कसैसँग त्यस्ता शब्दहरू मेरो मुखबाट कहिल्यै फुत्किँदैन। सभ्य मान्छेले उच्चारण गर्न त के सोच्न पनि नसक्ने खालका मामुवाला एकदम रफ टाइपको, घटिया टाइपको शब्दहरू त्यहाँ गीतमा बुनिएका छन्। भिटेन भाइ किन त्यस्तो गर्नुभयो? म उहाँलाई भन्न चाहन्छु, तपाईँले यसभन्दा अगाडि हन्डर ठक्कर खानुभयो, चेत्नुभयो। हुन त गगन थापा जसले भिटेनलाई ओहो भिटेन भाइ यस्ता शब्दहरू अझ भयङ्कर प्रयोग गर्नुपर्छ, गाउँदै जाऊ गाउँदै जाऊ भनेर उत्साहित गरेका छन्, बेलुन जस्तो फुटाएका छन्, फुलाएका छन् र फुटाएका पनि छन्। गगनजीले त्यतिखेर वकालत गर्नुभएको थियो, त्यतिखेर हामीले भनेका थियौँ वास्तवमा भन्ने हो भने भिटेन एउटा परमाणु क्षमताको गायक हुन्। परमाणु सही तरिकाले आणविक ऊर्जाको युज भयो भने झिलिमिली हुन्छ, त्यसलाई विस्फोटक बनाइदियो भने संसारै ध्वस्त पार्छ, खरानी पार्छ। भिटेनको प्रतिभाले भिटेनलाई ध्वस्त नपारोस्। दुईटा कुरा हुन्छ, मान्छे प्रख्यात पनि हुनसक्छ, कुख्यात पनि हुनसक्छ। ऊ फेमस भयो भनेर मात्रै मक्ख पर्नु हुँदैन। र मलाई जहाँसम्म लाग्छ भिटेनका फ्यान, फलोवर, डायट फ्यान अनि भिटेनलाई आफ्नो आइकन मान्नेहरूले पनि सायद यो कुरा महसुस गर्नुपर्छ कि भिटेन भाइले शब्दहरू चुनी चुनी प्रयोग गर्नुपर्छ। जस्तो एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, धेरै वर्ष अगाडि एउटा गीत आएको थियो प्रकाश पौडेलको, नाइ मलाई त्यही केटी चाहिन्छ, लडीबुडी गरेर जहाँ पनि त्यही गीत सुनिन्थ्यो। आखिर त्यो गीतको आयु कति थियो? एक वर्ष। त्यसपछि काहीँ चर्चा भएन। अनि अर्को प्रकाश ओझाको भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीत पनि आयो, रुन्चे गीत आयो, त्यस खालको अब अनेक खालका जोकर टाइपको गीतहरू आएर यो चाहिँ त्योभन्दा पनि आपत्तिजनक। म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, भिटेन भाइले आफ्नो क्षमताको मिसयुज गर्नु हुँदैन। जस्टिन बिबर क्यानाडाको विश्वप्रसिद्ध रक गायक, तपाईँलाई उहाँको विषयमा थाहा छ, करोडौँ डलरको अफर गर्दा पनि उनले विकृति विसङ्गतियुक्त गीत गाएनन्। जोन लेननले गाएनन्, नारायण गोपालले गाएनन्, रफीले गाएनन्, लता मङ्गेशकरले गाएनन्, कसैले पनि गाएका छैनन्। त्यसकारण तपाईँले अघि सोह्रै आना ठिक कुरा गर्नुभयो, गीत सङ्गीतको शब्दले क्रान्ति पनि गराउँछ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ गीतले दोस्रो जनआन्दोलन नै गरायो।
पक्कै पनि।
अनि त्यसपछि अर्को कुरा पनि तपाईँलाई थाहा छ, गीतले शिक्षा पनि दिन्छ, देशभक्तिको पनि उजागर गर्छ। जहाँ छन् बुद्धका आँखा, नारायण गोपालका देशभक्तिपूर्ण कति सुमधुर गीतहरू छन्। त्यस कारणले गर्दाखेरि राजेश पायल राई, नारायण गोपाल, रामकृष्ण ढकाल, नेपालकै गायकको कुरा गरौँ, उदित नारायण झा, तारादेवी, अरुणा लामा जो कालजयी गायकको रूपमा नेपाली सङ्गीत आकाशमा चम्किरहेका छन्। भिटेन भाइले पनि विकृति विसङ्गतियुक्त गीत छोड्नुपर्छ र मलाई जहाँसम्म लाग्छ तत्काल चाँडोभन्दा चाँडो त्यो गीतलाई युट्युबबाट सकेसम्म भिटेन भाइले हटाउनुपर्छ।
जस्तै तपाईँ पनि बालबच्चा भएको मान्छे होइन, परिवार भएको मान्छे, यो के सिक्ने बच्चाहरूले भिटेनको अथवा अहिले त सामाजिक सञ्जाल प्रविधिको यत्रो धेरै हाबी भएको ठाउँ बेला भिटेनको त्यो गीतबाट हामीले के सिक्ने, दर्शकले के चाहिँ शिक्षा लिने, जुन चाहिँ एकदमै अब यो शब्द तपाईँले भनिहाल्नुभयो, एकदम उच्चारण गर्न लायक पनि छैनन् होइन।
हजुर हजुर
भर्खरै मात्र जेल बसेका, अलि समय जेल बसेर प्रहरीबाट मलाई एकदमै अन्याय हो भनेर निस्केका भिटेन फेरि पनि प्रहरीको खोरमा जाकिनुपर्छ अथवा त्यत्तिकै छोडिदिनुपर्छ, फेरि पनि उनले अर्को गीत गाउने वातावरण मिलाउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई एउटा पुरानो कुराको याद आयो। एकजना बुहारी चाहिँ खाना साथ भान्सामा डाडु पुन्यु लिएर नाच्ने बानीको थिइन् रे।
अनि पाहुना आएको दिन चाहिँ ससुराले भनेछन्, ए बुहारी आज चाहिँ पाहुना आएका छन् ननाचिदेऊ न है भनेपछि हुन्छ हुन्छ भनिछन्। अनि खाना सकिन साथ सबै पाहुनाले खाना साथ पाहुनाको अगाडि डाँडो पुनी उलिएर छमछमै नाच्न थालिछन्, मारुनी नाच। अनि उनलाई सबैले भने तिमीले त प्रतिबद्धता गरेकी थियौ, किन नाच्यौ भन्दा अर्काको बानी कसले लिन्छ, आफ्नो बानी कसले छोड्छ भनेर झन् नाच्न थालिछन्। भने जस्तै भिटेनजीले अर्काको बानी लिनु भएन, आफ्नो नानीदेखि लागेको बानी त्यस्तै शब्दहरू प्रयोग गर्ने, खुङ्खार शब्दहरू
पाइन्छ त्यस्तो मान्छ, पाइन्छ त्यस्तो। मलाई मान्छे मार्ने बानी लाग्यो भनेर मैले मान्छे मार्न पाउँछु?
पाइँदैन। र एउटा कुरा के छ भने
तपाईँले समाजमा घटेका धेरै व्यक्तिहरू जो पीडित हुनुहुन्छ, जो दुखी हुनुहुन्छ, जो अन्यायमा परेका हुनुहुन्छ, उहाँहरूको लागि आवाज बनेर बोलिरहनु भएको हुन्छ। तर यो समाजलाई प्रतिकूल असर गर्ने खालको होइन, अब अलिकति समाज भड्काउने खालको बच्चा बच्ची अहिलेको जुन जेनेरेसन छ सबैले के सिक्ने, अब तपाईँले के चाहिँ सजेस्ट गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ?
अब हेर्नुहोस्, मैले गीत सङ्गीतलाई सम्झना गर्दा म बाथरुम सिङ्गर हुन पनि नालायक मान्छे हो, म असफल छु, तर मैले सङ्गीतको इतिहासलाई एक सरह पढेको छु। ग्लुमी सन्डे, उदास आइतबार भन्ने गीत सुनेर दर्जनौँ मान्छेले आत्महत्या गरेको विषयमा पनि तपाईँहरूलाई थाहा छ। गीत सुनेर मान्छे युद्ध लड्न पनि गएका छन्। गीत सुनेर तपाईँको खुन तातेर देशभक्तिपूर्ण आन्दोलनको निम्ति म झुक्दै नझुक्ने नेपालको छोरो, त्यो गीत सुनेर दार्जिलिङमा कत्रो मोमेन्ट भएको थियो, गोर्खाली नेपालीहरूले कत्रो गरेका थिए आन्दोलन, त्यसको विषयमा मैले तपाईँहरूलाई भनिरहनु परेन। र गीत सुनेर उदास हुने, गीत सुनेर उत्तेजित हुने, अब भिटेनजीको गीत सुनेर के शिक्षा लिने? गाँजा खाऊ, चरेस खाऊ, भाङ खाऊ, त्यहाँ जाऊ, त्यहाँ ठोक, ट्यापे मुन्द्रे जगल्टे बन, यही होइन शिक्षा। अनि जे पनि बोल, जे पनि गर, खलासी ड्राइभर बन, जीवनमा केही प्रगति गर्ने भन्दा पनि फ्रस्ट्रेसनमा जाऊ, खाऊ पिउ मोज गर, दुनियाँ रङ्गिन्छ भोज गर, यत्र तत्र सर्वत्र जे जे पाइन्छ त्यही खाऊ। यस्तो खालको विकृति विसङ्गतिले समाजलाई कहाँ लान्छ? अहिलेको पुस्ताले के सिक्ने? गाँजाको चरेसको नसामा लट्ठ परेर मदमस्त हुने, हर्फन मौला हुने, यही सिक्ने? पढ्नुपर्छ। वास्तवमा अहिले गीतले सामाजिक नैतिक जागरण ल्याउनुपर्छ। अनि त्यसपछि गीतले समाजमा विकृति विसङ्गति होइन, गौरव, शान्ति, विकास, अनि त्यसपछि माया, प्रेम, सद्भाव र विश्वासको पुनर्जागरण गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ। तपाईँ नारायण गोपालको एउटा कुरा तपाईँलाई थाहा छ, ऱ्याप सुन्ने मान्छेहरू, ऱ्यापमा रमाउनेहरूले पनि मलाई भने बेलुका गइसकेपछि हामी नारायण गोपाल सुन्छौँ भने। यस्तो हुनुपर्छ, गीत भनेको कालजयी हुनुपर्छ। अब आज गायो भोलि छैन।
तपाईँलाई पनि त अधिकार छ नि, तपाईँ सोसियल मिडियामा तपाईँ एउटा आम पब्लिक भएको हिसाबले तपाईँले पाच्य हुने शब्द आएनन् भने त तपाईँले त्यो विरुद्ध एक्सन लिने अधिकार पनि पाउनुभएको छ। लोकतन्त्र गणतन्त्र आएको छ भन्ने सुनिन्छ, तपाईँले त्यो अधिकार पाउनु पनि भएको होला। तपाईँले पनि त त्यस्ता शब्दहरू रोक्नका लागि आवाज उठाउन सक्नुहुन्छ, आवाज मात्रै नउठाएर सम्बन्धित निकायमा गएर ध्यानाकर्षण पनि गराउन सक्नुहुन्छ। किन जान चाहनुहुन्न, किन जानुहुन्न?
म भिटेन भाइ लगायत उहाँका फ्यान फलोवरहरूको पनि शुभचिन्तक हुँ। भिटेनको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उनको सफलताको कामना गर्छु। तर त्यो शर्तमा भिटेनजी, भिटेन भाइ जे भनौँ, तपाईँलाई म माया गर्छु, तपाईँको प्रगति चाहन्छु, उन्नति चाहन्छु। वास्तवमा मैले निम जस्तो तितो कुरो गरे पनि त्यो तपाईँलाई सुगर कोटेड हुनेवाला छैन। र मैले रोटी खस्रो होइन चिल्लो मिठो होला, बोली त अलि खस्रो खस्रै मिठो होला। मैले उहाँलाई यही भन्न चाहन्छु, तुरन्त तुरन्तै कृपया अरूले भन्नुभन्दा अगाडि तपाईँले त्यो गीतप्रति आत्मालोचित भएर हटाइदिनुहोस्। र तपाईँलाई अघि पनि मैले भने, समाजमा सामाजिक, नैतिक, मानवीय जागरण ल्याउने, माया, प्रेम, सद्भाव, विश्वास, नैतिकता, करुणा आदि इत्यादिको भाव स्थापित गर्ने गीत चाहियो क्या। नारायण गोपालले एउटा गीत गाउनको निम्ति 10 चोटि शब्दहरू हेर्थे। र अर्को कुरा के छ भने ट्यापे, मुन्द्रे, गजडी आदि इत्यादि बन्नुपर्छ भन्ने प्रेरणा दिने गीतले समाजलाई कता लान्छ, विकृतिको भुसको सुलीमा जाग्छ, भड्खारोमा जाग्छ। त्यस कारणले गर्दाखेरि भिटेन भाइ, तपाईँ अब नयाँ जागरणसहित यो मार्गबाट यता अगाडि आउनुहोस्, तपाईँले आफूलाई सच्याउनुहोस्, तपाईँमा क्षमता छ, प्रतिभा छ। र मैले सुनेको छु यो गीत विरुद्ध एक्सन लिँदैछन् रे युवाहरूले पनि भनाइ।
नेपाली चेलीहरूलाई ठाडै उनले के भनेका छन् भन्दा मा भनेर जुन शब्द प्रयोग गरेका छन्, तर उनी चेलीहरू उनका फ्यान छन्।
हजुर,
किन उनीहरूले एक्सन लिन, उनीहरूले सम्बन्धित ठाउँमा गएर बोल्न सक्दैनन् उनीहरू?
यस्तो हो, समाजमा अनेक किसिमको कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि टाइपका मान्छेहरू हुन्छन्।
कसै कसैलाई अश्लीलता मनपर्छ, कसै कसैलाई विकृति मनपर्छ, कसै कसैलाई जाँड रक्सी चुरोट बिडी अनि यो ड्रग्स आदि इत्यादिको सोख हुन्छ। त्यस्ता मानिसहरू सयकडा 5% होलान् र तिनीहरूलाई त्यो मन पर्न सक्छ।
हिजो
यसको मतलब 95% मान्छेले ती गीतहरूलाई, त्यस्ता किसिमका विकृतिहरूलाई हेट गरिरहेका हुन्छन्।
मैले थोरै जोड्न चाहेँ। हिजो दुर्गेश थापा प्रहरीको हिरासतमा जाँदा प्रहरीले अनुसन्धानको लागि दुर्गेश थापालाई बोलाउँदा बियरको प्रचार गरेको, छाडापन ल्याएको भन्दै समातिएका दुर्गेश थापा कति समयसम्म प्रहरीको हिरासतमा बसे पनि पछि उनले त्यो गीत सच्याउने र त्यस्तो गीत नगाउने शर्तमा उनी निस्किएका थिए होइन।
हजुर हजुर।
अहिले भिटेनको गीत त त्योभन्दा धेरै गए गुज्रेको छ जुन हामीले सुन्नै सकेनौँ। परिवारसँग गीत हेरिरहँदा बिचमा अकस्मात त्यस्ता शब्द युज हुँदा हत्त न पत्त कहाँनिर थिचेर काट्ने हो त्यहाँनिर हात पुगिहाल्छ होइन। उनलाई जेल हाल्नु पर्ने हो अथवा होइन यस्तो विसङ्गति फैलाएको आरोपमा?
अब यस्तो हो, कहिलेकाहीँ आफ्नै शब्दहरू आफ्नै निम्ति फाँसीका फन्दा बनिदिन सक्छन्, आफ्नै शब्दले भतभत पोल्न सक्छन्। अहम मम भनेर महसुस गर्ने हो। तपाईँलाई मैले अघि पनि भने, तपाईँको वचनले पतन गराउन पनि सक्छ, तपाईँको बोलीले गोली जस्तो हुन्छ, त्यसले मिठाई पनि खुवाउन सक्छ, कुटाई पनि खुवाउन सक्छ। त्यसकारण म एउटा प्रतिभाशाली गायकको बारेमा त्यति क्षुद्र टिप्पणी गर्नेवाला छैन। भिटेनमा प्रतिभा छ र उनी दुःख गरेर आएका एउटा प्रतिभा पनि हुन्, तर जहाँसम्म म भन्दैछु,
यो तपाईँले भन्दै गर्दाखेरि त यो त झन् अझै छाडा गा भनेर उत्साह गरे जस्तो भयो, हौसला दिए जस्तो भयो नि।
होइन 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 होइन, भिटेन बिल्कुल होइन।
यो।
भिटेनको शब्दप्रति मेरो विशेष आपत्ति छ, खास आपत्ति छ। ती शब्द हटाउनै पर्छ। त्यो गीत युट्युबबाट सुन्न, युट्युब मात्रै होइन, सर्वसाधारणले उच्चारण गर्न पनि आजसम्म मैले सुनेको गीतमध्ये युरोप अमेरिकामा पनि यो मामुवाला शब्दहरूको गीत कहीँ प्रयोग हुँदैन। यस्तो खालको अत्यन्तै अश्लील, घृणित, शब्दै घृणित, सङ्केत मात्रै होइन, ठाड ठाडै अश्लीलता प्रकट गरेको गीतलाई कहीँ पनि स्वीकृति दिँदैन, सभ्य समाजले सुनि नसक्नु। हुन त यहाँ केही मान्छेहरू लोकतन्त्रको नाउँमा भिटेनले जे पनि गाउन पाउँछन्, भिटेनहरूले जे पनि छाडा सङ्गीतहरू पस्किन पाउँछन् भनेर कन्दनी कसेर गगन थापाहरू उत्रिन बेर छैन। तर मैले यति कुरा तपाईँलाई भने कि यो गीत आपत्तिजनक छ छ छ र यो गीतका शब्दहरूले भिटेनलाई नि पोल्छ। त्यसकारण भिटेन भाइको सफलता प्रगतिको निम्ति पनि सबभन्दा राम्रो त उहाँ आफैले हटाउनु।
उनले अरू सबैलाई त गाली गरे गरे, तर आफूले आफूलाई नै गाली गरेका छन्।
हजुर,
उनले आफ्नै आमालाई शुद्ध छोडेका छैनन्। के भन्नुहुन्छ यो विषयमा?
त्यो चाहिँ आत्मभर्सना भन्छ त्यसलाई, स्याडिस्ट प्रवृत्ति हो त्यो एक प्रकारको, त्यसको पराकाष्ठा हो। मान्छेले के गर्छ भने नि, आत्महत्या गर्ने भनेको झुन्डिएर मात्रै होइन क्या। मैले तपाईँलाई यति कुरा भनौँ कि कोरोना भाइरस भन्दा पनि खतरनाक शब्दहरू कृपया प्रयोग नगरिदिउँ। यसले समाजमा विकृति विसङ्गति फैलाउँछ, मानवीय चेतना ध्वस्त पार्छ, समाजमा नैतिक जागरण ल्याउनु पर्यो, मानवीय जागरण ल्याउनु पर्यो। त्यसकारण अन्तिममा म भन्न चाहन्छु, यदि भिटेन भाइले यो गीतलाई सच्याउनु भएन अथवा यो गीत फ्याँक्नु भएन भने उहाँको निम्ति यो बहुतै हानिकारक हुन्छ, ठुलो होइन।
तपाईँ पनि प्रहरीकोमा जान सक्नुहुन्छ
अब तपाईँहरू जो जो म आफै हुल जुलुस लिएर नाराबाजी गर्दै जानुपर्छ भन्ने जरुरी भएन। तर मेरो एउटा कुरा प्रश्न के छ भने राज्यले पनि नागरिकले पनि हर कसैले यस्तो विकृति विसङ्गतियुक्त गीतलाई वास्तवमै भन्ने हो भने एक ढङ्गले कर्के नजर लगाएकै हुन्छन्, यस्तो गीतहरू हटोस् भन्ने उनीहरूको चाहना हुन्छ। अब 5% मानिसहरू जो युट्युब सोसियल मिडियामा हाबी नै भइदिन्छन्, हेर्नुहोस्, मन नपर्नेहरू चुपचाप बस्छन्, मन पर्नेहरूले कमेन्ट गर्न सक्छन् त्यहाँ। त्यसकारण 5% विकृति विसङ्गतिमा डुबेका मान्छेहरू, दानवीय प्रवृत्तिका मान्छेहरूले वाह क्या बात भनिदिएको भरमा उहाँ फर्किनु हुँदैन। यो गीत आपत्तिजनक छ र यो कोरोना भाइरस भन्दा पनि खतरनाक शब्दहरू गुथिएको यो गीत वास्तवमै भन्ने भने समाजको लागि, यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक भन्छ। यो सङ्गीतको दुनियाँको निम्ति हानिकारक छ।
तपाईँले यहाँ चाहिँ यो शब्द आपत्तिजनक छ भन्नुहुन्छ, घर घर त्यही भिडियो हेर्ने, तर कानुनी उपचारका लागि तपाईँ जाने कि नजाने?
हजुर, होइन, पहिलो कुरो त के भने मैले यो गीतहरू, यो गीत नसुनिकन त धारणा बनाउन सक्दिनँ। एकचोटिभन्दा दोस्रोचोटि हेर्नेवाला छैन, सुन्नेवाला पनि छैन। मलाई त लाजले पानी पानी भई, यो राष्ट्रिय लज्जाको विषय हो।
प्रशासन किन मौन छ यस विषयमा? ह्याप्पी होली जस्तै चिसो बियर
ह्याप्पी तिहार, चिसो बियर।
सुन्ने प्रशासन यस्तो शब्दहरू किन सुन्दैन, किन मौन छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, प्रशासनले पनि केही न केही सोचिरहेको होला, गर्छ होला। भर्खर गीत रिलिज भएको छ, यसको विषयमा त तपाईँ हामी जो सामाजिक रूपमा जागरण ल्याउन तत्पर छौँ, समाजलाई स्वस्थ बनाउनुपर्छ, क्लिन बनाउनुपर्छ, विकृतिमुक्त बनाउनुपर्छ, छाडा अश्लील असभ्य गीतहरू होइन, सभ्य भव्य गरिमामय गीत सङ्गीतहरूले समाजलाई सिँगार्नुपर्छ भन्ने मान्यता राख्ने अरू साथीहरूले पनि त केही स्टेप लिनु होला नि त।
पक्कै पनि भिटेनलाई पनि बेलैमा सचेत हुनको लागि अनुरोध गर्दछौँ र विशेष गरी गीत सङ्गीतमा आएको पछिल्लो समय फोहोर मैला विकृति विसङ्गतिलाई हटाउनको लागि जागरुक हुनुपर्ने ठाउँमा अझै त्यस्ता बोल्नै सुन्नै नसक्ने शब्दहरू प्रयोग नगर्नको लागि अनुरोध पनि गर्न चाहन्छौँ र प्रशासनले पनि बेलैमा ध्यान दियोस्, सचेत पनि गराउन चाहन्छौँ। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
तपाईँकै थेगो सापट गरेर भन्छु, पक्कै पनि म भिटेनको व्यक्तिगत रूपमा कुनै शत्रु होइन। म भिटेनको हित चिन्तक हुँ, शुभचिन्तक हुँ, भिटेनको प्रगतिको कामना गर्छु।